रेडियो पावर घटना विषयको सशक्त संवाद।
भूपेन्द्र जङ शाहीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद र सम्पूर्ण श्रोतालाई मेरो हार्दिक नमस्कार पनि।
अब तपाईँ तरुण दलको पूर्व महामन्त्री भन्न पनि बडो अफसोस लाग्ने अवस्थामा राजनैतिक दलका जो तरुणहरूका सङ्गठन थिए तिनीहरू त भागमभागको अवस्थामा यो 23 र 24 को घटनामा देखियो। किन यो अवस्था आइलाग्यो? केही समीक्षा गर्नुभयो यो बीचमा तपाईँहरूले?
अनि यस्तो छ, तपाईँले भने जस्तो मैले तपाईँको अगाडि कुरा पनि सुने होइन, जस्तो राजनीतिक दलहरूको भागाभाग हुनु, नेताहरूको भागाभाग हुनु अथवा दलहरू नेताहरू चाहिँ भेन्टिलेटरमा हुनु ठिक छ। यदि जनताले चाह्यो भने अर्को चाहिँ तपाईँको दलहरू आउला, नयाँ पार्टीहरू आउला, त्यो ठुलो कुरा होइन, त्यसमा धेरै चिन्ता गर्नु पर्दैन कि। मलाई लाग्छ मान्छेहरू काङ्ग्रेस सकियो, एमाले सकियो, माओवादी सकियो भन्छन्। ए बाबा, कङ्ग्रेस एमाले माओवादी सकिएर देश सकिने होइन नि त, अरू पार्टीहरू आउला, यो चिन्ताको विषय होइन कि, र यो खुसीको विषय पनि होइन। चिन्ताको विषय कुरा के हो भने यहाँ त देश भेन्टिलेटरमा जाँदैछ, देश खरानी बन्यो नि त, देशमा अराजकताले तपाईँको चाहिँ तपाईँले अघि भनेको थियो झन्डै देश चाहिँ 10 वर्षपछि तपाईँको धकेलिएको छ नि। हाम्रो गरिब मुलुक होइन, एउटा सामान्य स्कुल, गाउँको एउटा स्कुल बनाउनको लागि, एउटा सामान्य गाउँको चाहिँ एउटा हस्पिटल बनाउनको लागि, सामान्य गाउँमा पानीको धारा जोड्नको लागि हामीलाई स्रोत नपुग्ने हाम्रो देश आज हामी तपाईँको सिंहदरबार चलाउँदैछौँ, राष्ट्रपति कार्यालय चलाइरहेका छौँ, संसद भवन चलाएका छौँ, आफ्नो गाउँको वडाको वडा कार्यालय चलाएका छौँ। ठिक छ, व्यक्तिगत ढङ्गले नेताको घर कसलाई रिस उठाएको थियो, जलाउनु भयो उहाँहरूले होइन, उहाँहरूको रिस चाहिँ फेर्नुभयो होला, एकछिन मन शान्त भयो होला होइन। तर त्यो सिंहदरबार त कुनै नेताको लाल पूर्जा त होइन, राष्ट्रपति कार्यालय त रामचन्द्र पौडेलको तपाईँको होइन, यो संसद भवन त्यहाँ कुनै केपी ओलीको त होइन नि त होइन।
प्रहरी कार्यालयहरूकै कुरा गर्नुहोस्।
प्रहरी कार्यालयको कुरा गरौँ, देशको भौतिक संरचनाहरू जुन ध्वस्त बनाइयो, जुन समाप्त बनाइयो, चिन्ताको विषय त्यो हो। म तपाईँलाई फेरि पनि भन्छु, म यसमा
त्यति मात्रै होइन, सुरक्षाकर्मी आजको दिनमा भूपेन्द्रजी लगलग काम्नुपर्ने अवस्थामा छ, ऊ चेक गर्न सक्दैन।
भागाभाग भयो नि, 2000 भन्दा बढी त हतियारै तपाईँको के नेपाल प्रहरीले फिर्ता लिन सकेको छैन।
अहिले नर्मल अवस्थामा ऊ चेक जाँच गर्न नसक्ने अवस्थामा छ।
सुन्नु, मैले भन्दैछु 2000 हतियार चाहिँ बाहिर छ तपाईँ भनेपछि अवस्था के होला तपाईँको होइन, पुलिस चौकी तपाईँको कहीँ पनि बाँकी रहेको छैन। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, म आम श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ ठिक छ, खुसी हुने कुरा तपाईँहरू कुरा हो, काङ्ग्रेस सकियो, एमाले सकियो, अरू सकियो भनेर तपाईँ खुसी हुनुहोस्, तपाईँ खुसी हुँदा हामीलाई केही पनि आपत्ति छैन। तर यहाँ देश सकियो भने के गर्नुहुन्छ, देश भेन्टिलेटरमा गयो भने के गर्नुहुन्छ, देश समाप्त भयो भने के गर्नुहुन्छ? त्यसैले राजनीतिक दलका पार्टी कार्यालयहरू जले त्यसमा तपाईँहरूलाई खुसी होला, तर यहाँ त देश जल्यो नि त, देश खरानी भयो नि त। त्यसैले यसमा हाम्रो चाहिँ गम्भीर आपत्ति छ।
देश आफैमा निर्जीव कुरा भयो, यसलाई सजीव बनाउने कुरा त तपाईँको मान्छे मान्छे, समाज समाज, पार्टी पार्टी यो मिलेर एकाकार भएर यसले एउटा सजीव चिजको ग्रहण गर्छ।
मुख्य कुरा चाहिँ
त्यहाँ पार्टी कार्यालय नहुने, मान्छेको अस्तित्व नहुने भएपछि त मुर्कुटाको अवस्थामा पुग्यो नि, यो त निर्जीव भयो। यी सबै चिजलाई फेरि पुनर्जागृत गराउनु त पर्ला। त्यो चिन्ता मेरो अस्तित्व जोगाउनको लागि म लागि पर्छु भन्ने जस्तै पार्टीहरूको अस्तित्व जोगाउन तपाईँहरू के गर्दै हुनुहुन्छ त? अब प्रश्न यो हो।
होइन, म तपाईँलाई फेरि पनि भन्छु, देश सकिनु हुँदैन होइन, देश खरानी हुनु हुँदैन, देश समाप्त हुनु हुँदैन, देश बाँच्नु पऱ्यो कि होइन। हामी दुई चारजना नेताहरू चाहिँ राजनीतिमा चाहिँ तपाईँको ल पदच्युत भएर अथवा सत्तामा नभएर होइन, दुई चारजनाको राजनीतिक हिसाबमा चाहिँ सम्मान घटेर त्यो देशमा त्यो बर्बाद हुँदैन। तर जब सानो सानो कुरा होइन, सानो कुरा भन्नु अनि म होइन बुझेँ मैले, यसमा म भन्छु।
होइन, तपाईँको र मेरो डिस्कोर्सले बरालियो भुवनजी, म तपाईँलाई एकातिर सोधिरहेको थिएँ।
त्यसैले मेरो कुरा के हो, त्यसैले देश चाहिँ सकिनु भएन, देश समाप्त हुनु भएन, देश राम्रो हुनु पऱ्यो भन्ने हाम्रो कुरा हो। तर यहाँनिर के भयो भने यहाँ नेताको रिसले, दलहरूको रिसले हामीले हाम्रै खुट्टामाथि तपाईँको बञ्चर हान्ने हामीले काम गऱ्यौँ होइन।
हजुर
हामीले चाहिँ हाम्रो देशलाई नै हामीले जलाउने काम गऱ्यौँ, हाम्रै सम्पत्तिलाई हामीले खरानी बनाउने काम गऱ्यौँ होइन। हामी के सौताको रिसले के गर्ने भने जस्तो हो, त्यसको क्षति त हामीलाई भयो नि त।
हजुर
आज जो प्रधानमन्त्री बनेर आउनुभयो उहाँलाई उहाँको बस्ने कार्यालय कहाँ हुन्छ त? उहाँ त रोडमा बस्नुहुन्न होला।
हजुर।
आज मन्त्री भएर आएको तपाईँको दौरा सुरुवाल लाएर टोपी हल्लाएर आउनेहरू कहाँ बस्नुहुन्छ त? हिजो त्यो नजलाएको भए त त्यहाँ बस्न पाउनुहुन्थ्यो नि त। आज केपी ओली त बस्ने सिंहदरबारमा होइन, शेरबहादुर देउवा त बस्नु भएको छैन भने हामीले हाम्रै संरचना आफ्नै घरमा आगो लगाएर आफ्नो घरलाई खरानी बनाएर हामीले के पायौँ त?
अब सबै चिज पूर्ववत अवस्थामा दुरुस्तै बनाएपछि मात्रै देश जोगिँदै जाने हो।
यहाँनिर गम्भीर स्थिति सिर्जना भयो।
त्यसका लागि सबैले आफ्नो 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 चिजको अस्तित्व जोगाउनुतिर लाग्नु पर्यो। त्यसमा एउटा part of kind of part Congress party भयो, यसलाई पुनर्जीवित बनाउन र जोगाउन अब तपाईँहरू के गर्दै हुन्छ? मेरो प्रश्न त्यहाँ।
त्यो हो, ठिक छ। हाम्रो पार्टीको सन्दर्भमा हाम्रो कुरा के हो भने जस्तो हामीले पार्टीभित्र जहिले पनि सुझावहरू दिएका थियौँ होइन। अहिले जेनजी आन्दोलनको नाममा भ्रष्टाचारको विरुद्धमा, तपाईँको सुशासनको पक्षमा, यो चाहिँ विकृति विसङ्गतिको विरुद्धमा जुन युवाहरूले आवाज उठाउनु भएको थियो त्यो आवाज ठिक थियो। तर त्यो आवाज जेन्जीका युवाहरूले अस्ति 23 र 24 गते उठाउनुभन्दा पहिला कसैले पनि नउठाएको भन्ने होइन।
तपाईँ आफै देशव्यापी रूपमा जागरण अभियानमै हिँडेको पनि हो।
तपाईँलाई थाहा छ, धेरैले थाहा पाउनु भएन होला, भाइरल भएन होला, धेरै मिडियाले महत्त्व दिएन होला।
हो,
म आफै पनि एक वर्ष अगाडि एक वर्ष अगाडि मेची नगरदेखि पश्चिमको महेन्द्रनगरसम्म युवा सङ्कल्प यात्रा भनेर भटसारीहरूलाई कारवाही गरौँ, जेल हालौँ, फाँसीको सजाय दिउँ हामीले भने हो नि।
युवा जागरण अभियानै लिएर हिँडेको हो।
सहकारी ठगलाई कारवाही गरौँ, सहकारी पीडितलाई तपाईँको तत्काल क्षतिपूर्ति तपाईँको राहत दिउँ, देशमा सुशासन कायम गरौँ, नागरिक मैत्री तपाईँको सरकार बनाउँ, जनता केन्द्रित चाहिँ राजनीति गरौँ। बारम्बार हामीले पनि त आवाज उठाएको हो नि त यो। तर दुर्भाग्य के भयो भने हाम्रो आवाज मधुरो भयो, कसैले पनि सुनेन, पार्टीभित्र कसैले पनि सुनेन। फेरि पार्टी भनेको एकजना व्यक्ति होइन कि सिङ्गो पार्टीले होइन, पार्टी भनेको त एउटा व्यक्ति मात्रै हुँदैन नि त, पार्टी सभापति होला, पार्टी महामन्त्री होला, कार्य समिति होला। होल केन्द्रीय कार्य समितिले जति गम्भीरतापूर्वक लिनु पर्थ्यो त्यो लिन सकिएन।
हजुर,
समयमै हामीले बुद्धि नपुर्याउँदाखेरि पनि यो खालको एउटा अराजक चाहिँ अवस्था सिर्जना भयो। अब यसमा हाम्रो कुरा के हो भने हिजोको दिनमा नेपाली काङ्ग्रेस पार्टीले भ्रष्टाचार नियन्त्रण गर्नको लागि ठोस पहल गरेको भए यो खालको अवस्था आउँदैन थियो। नेपाली काङ्ग्रेसले सत्ताको लागि कुर्सीमा मात्रै कसरी पुग्ने, कसरी फाइदा लिने भन्ने बाटो नहिँडेर जनताले के भनिरहेका छन् भन्ने कुरा सुनेर हामी अगाडि भए यो
होइन, यो आजको दिनको हालतको यथार्थ चित्रण निचोडमा भन्दा त उहाँहरूले 20-30 वर्ष गरेको अकर्मण्यताको मेहनतको प्रतिफल हो, यसमा त दुई मत छैन।
कमजोरी छ। म भन्दैछु यसमा कङ्ग्रेस पार्टीमा त कङ्ग्रेस, एमाले, माओवादी अथवा मूलधारका पार्टी अथवा नयाँ भन्ने पार्टीहरू पनि खालि सत्ताको लागि भनौँ, जो पनि सत्तामा कसरी पुग्ने भन्ने खालको जुन त्यो खालको जुन दौड अस्वस्थ एउटा प्रतिस्पर्धा जुन गरियो, यसले एक किसिमको जनतामा निराशा, जनतामा आक्रोश, जनतालाई चाहिँ यो भएन है भन्ने खालको वातावरण तपाईँको सिर्जना भएको थियो। जनतामा ठुलो एक किसिमको आक्रोश थियो।
हजुर
त्यो आक्रोश छ भन्ने कुरालाई पनि हामीले बुझेर केही सुधार गरे भए हुन्थ्यो, त्यो चाहिँ हामीले सुधार गर्न सकेनौँ बिचमा। र यो जनता आक्रोशित भएको समयमा र जेन्जीले एक किसिमको आवाज उठाउन खोज्या हो। उहाँहरूले जुन 23 गतिको मलाई लाग्छ उहाँहरूले छुटेको, उहाँहरूको त अहिले पनि तपाईँ हेर्नु त्यो जेन्जीको आन्दोलन कमान्डरको हो त्यो पनि थाहा छैन, होइन, कोही कसको नेतृत्वमा भएको हो त्यो पनि थाहा छैन, होइन।
हजुर,
अथवा त्यो दिन हामीले हेरेको जेन्जीको आन्दोलन भने त सामाजिक सञ्जाल चाहिँ खुल्नुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने छ। उहाँहरूको आचार संहितै रुखको पात पनि नटिप्ने भन्ने छ। उहाँहरू संसद भवनमा त्यही भने संसद भवनमा ढुङ्गा हान्ने, संसद भवन जलाउने पछिको कुरा हो।
अनि त्यो त एभरेस्ट होटल पड्ने बित्तिकैदेखि त त्यहाँ तितर बितर भएको छ
उहाँले रुखको पात नटिप्ने भन्नुभएको छ। उहाँले त 5 बजी, 3 बजी कि 5 बजी हाम्रो आन्दोलन सकियो भनेर उहाँले छोडिसक्नु भएको छ भनेर भनेपछि त कस्तो, यो त जेन्जीको नाम मात्रै भयो।
आवरणमा, त्यहाँ त लुटपाट भएको छ, अपराध भएको छ।
यो बास हो एकदम मुख्य कुरा चाहिँ।
तथापि फेरि 24 गतेको आन्दोलनलाई त्यो रूपमा मात्रै लिन चाहिँ हुन्न, किनकि 19 जनाको हत्या भएपछि अभिभावकदेखि सिम्प्याथीको रूपमा सबै मिसिया छन्।
अनि म भन्छु, अनि तपाईँलाई भन्छु त्यही त के अनि भन्छु त्यही त मैले हाम्रो पार्टीको विश्लेषण के हो भने तपाईँले भने जस्तै त्यसैले जेन्जीहरूको उनीहरूले उठाएको आवाज नराम्रो थिएन त्यो, तर कस्तो भने त्यो जहाँ जुन तोडफोड भयो अथवा निषेधित क्षेत्र त तपाईँको बानेश्वरबाट त त्यो पुलिसको ब्यारिकेड तोडेर त जान पाइँदैन थियो नि त, त्यो जाने उनीहरूको कुनै नीति पनि थिएन कि फेरि।
ओहो,
ल जेन्जीलाई हामीले तोड्छौँ भने पनि होइन, सत्ता परिवर्तन उनीहरूको माग पनि होइन, होइन उनीहरूले संसद विघटन उनीहरूको माग पनि केही पनि होइन भने उनीहरूले सामाजिक सञ्जाल खोल्न पाउनु पऱ्यो, भट्टचारीहरूलाई कारवाही गर्नु भने एउटा एउटा बस।
यो त काफी चर्चा भइसक्यो। अब तपाईँहरूको पार्टी पुनर्जीवित गराउने, हजुर,
त्यसैले होइन म यसमा अलिकति त्यो त्यसैले मेरो कुरा के हो भने त्यो भएको हुनाले त्यसमा चाहिँ जुन के अरे घुसपेटहरू कुरा क्लियर, त्यसमा राजावादीहरू उनीहरूलाई राजा ल्याउनु थियो होइन, उनीहरूलाई यो सुशासन प्रजातन्त्र लोकतन्त्रसँग मतलब थिएन, जनताको आक्रोशसँग सरोकार थिएन, उनीहरूलाई राजा चाहिएको थियो। यही मौकामा जेन्जीको चाहिँ तपाईँको टाउकोमा टेकेर उनीहरूलाई विध्वंस मचाउनु थियो। त्यसपछि राजसभा घन्टीका साथीहरू उनीहरूलाई रवि जेल बसेको उनीहरूलाई आक्रोश थियो, सुनियोजित ढङ्गले उनीहरूले जहाँ जहाँ तोडफोड गर्न सकिन्छ, आज राज्यलाई कसरी फेल गर्न सकिन्छ, रविजीलाई कहाँबाट जेलबाट ल्याउन सकिन्छ, उनीहरूको तपाईँ कुरा त्यो थियो। र माओवादीभित्र पनि केपी ओली सरकारमा बसे, आफू सरकारभन्दा बाहिर भयो, कसरी हटाउने भन्ने खालको जुन एउटा त्यो खालको आवाजहरू आइरहेको थियो, त्यसले गर्दा माओवादीका कार्यकर्ताहरू पनि तपाईँको कति तपाईँको तोडफोडमा संलग्न हुनुभयो, अरू दुर्गा प्रसाईजीहरूका तपाईँको विभिन्न ग्रुपहरू तपाईँको सहभागी भए होइन, एमाले भित्रकै पनि कति असन्तुष्ट थिए होला, कङ्ग्रेसमा पनि कतिलाई रिस उठाएको थियो होला, भने सारा सबै मान्छेहरूले मौकाको तपाईँको फाइदा उठाएर केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीबाट निकाल्ने नाममा सबले आफ्नो आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो ब्यारिकेड पनि तोडेर तपाईँको संसद भवनमा आक्रमण गरे र त्यसपछि नेपाल प्रहरीले अब संयमतापूर्वक त्यहाँ शान्ति सुरक्षा दिन सके भए राम्रो हुन्थ्यो।
परसाईजीहरू त्यहाँ घुसपैठ भयो।
अब त्यहाँ के स्थिति बन्यो, पुलिसले किन गोली चलायो त्यो त भोलि छानबिन आउला, तर दुःख जुन युवाहरूको मृत्यु भयो त्यसले गर्दा तपाईँले भने जस्तै
तपाईँको पार्टीको सभापति र उहाँको श्रीमती समेत कुटपिटमा पर्नुभयो।
त्यही त तपाईँले त्यही भन्दैछु, त्यसो त्यो स्थिति जुन त्यहाँ रक्तपात भइसकेपछि मान्छेको युवाहरूको रगत बगेपछि भोलिपल्ट स्वाभाविक रूपमा आम जनताको आक्रोश भयो।
हजुर,
त्यो आक्रोशले तपाईँले भने जस्तै हरेक नेताहरू घर जलाउने, व्यक्तिका घर जलाउने, सरकारी सम्पत्ति जलाउने, त्यो पार्टी कार्यालय जलाउने त्यो कुराहरू भयो।
पार्टी कार्यालयहरू चल्ने।
तर मैले पनि यति हुँदा हुँदै उहाँले गर्दा आफैले जलाउनु भयो कि आफ्नै घरमा आगो लाउनु भयो, सुन आफ्नै घरमा आगो लाउनु भयो।
अब के त पार्टी तपाईँहरूको, तपाईँ भन्दै हुनुहुन्थ्यो मैले मुद्दा उठाएर देशव्यापी गएको पनि तपाईँ भन्दै
हाम्रै पार्टी सभापतिमाथि तपाईँ निर्मम ढङ्गले तपाईँको ज्यान मार्ने उद्देश्यले तपाईँको आक्रमण गर्नुभयो। ठिक छ, कसो हामीले भनिरहेका छौँ हाम्रो पार्टीको कुनै पनि नेताले भ्रष्टाचार गरेको छैन, जेल हाल्नुहोस्, छानबिन गर्नुहोस्, तर भिड त आफैमा न्यायाधीश बन्न सक्दैन होला नि त।
त्यही सुन्नु न, यो पृष्ठभूमि र तपाईँले जे जे वर्णन गरिराख्नु भएको छ नि भूपेन्द्रजी,
हजार मान्छे जम्मा भएर आफै अदालत खडा गर्न सकिन्छ? त्यसैले जुन हिंसात्मक ढङ्गले जुन आक्रमण भयो यसको हामी घोर भर्सना गर्छौँ।
हजुर,
र यसमा चाहिँ हाम्रो मलाई के लाग्छ भोलिपल्ट अर्को कुरा चाहिँ यहाँनिर अर्को तपाईँलाई मैले भन्नै पर्छ कि यो अराजकता हुँदाखेरि म तपाईँलाई यहाँनिर भन्छु, यो ठिक छ ल नेपाली सेनालाई, नेपालको सुरक्षाकर्मीहरूलाई ल उनीहरूलाई नेतालाई बचाउन मन लागेन, उनीहरूको नजरमा नेताहरू मरे पनि मरुन् भन्ने उनीहरूलाई भयो, नेताहरूले उनीहरूले भगाए। तर सिंहदरबार जल्दा किन आर्मीले चाहिँ अलिकति पनि महसुस गरेन यो राष्ट्रको चाहिँ सम्पत्ति हो, राष्ट्रको यो ढुकढुकी हो, राष्ट्रिय प्रतीक हो भन्ने कुरा? सिंहदरबारबाट आर्मीको हेड क्वार्टर तपाईँको जम्मा 100 मिटर मात्रै छ। प्रधान सेनापतिको आँखा अगाडि यो जल्यो, यो त को नेताको जल्या हो, शेरबहादुर देउवाको जल्या हो। त्यो बचाउने दायित्व नेपाली सेनाको होइन। नेपाली सेना किन बचाउन सकेन? वास्तवमा यो हेर्नु यो सामान्य कुरा छैन। यो भनेको नेपालको राष्ट्रिय सुरक्षा नै फेल भएको भन्ने तपाईँको मान्छेको छ, सुरक्षा निकायप्रति मान्छेको भरोसा टुटेको छ। आज सामान्य देखिएको होला, हरेकको मनमा परेको छ नि त। नेपालको सुरक्षाकर्मी, नेपालको सेना जसले सिंहदरबार जलाउन सकेन, आफ्नो परमाधिपतिको कार्यालय जलाउन सकेन, त्यसले यो देश कसरी भोलि बचाउन सक्ला? यो देशको सीमा कसरी बचाउन सक्ला? होइन, आज जसरी मान्छेलाई बेकुफ बनाए पनि, भ्रममा पारे पनि, त्यसरी के देखिन्छ भने यहाँ विभिन्न षड्यन्त्रहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै षड्यन्त्रहरू, घुसपेट, अराजक समूहहरूले जुन यो ढङ्गको चाहिँ एउटा लोकतन्त्रमाथि जुन आक्रमण भएको छ, एकदम यो गलत भएको छ।
एक खालको नेक्सेस देखियो।
यसको विरुद्धमा नेपाली काङ्ग्रेस पार्टी चाहिँ एकताबद्ध भएर यस्तो बेला, सङ्कटको बेला चाहिँ पार्टी एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा छ।
अनि त्यो एक सुन्नुहोस् न, तपाईँले भनेको एक ढिका भएको देखिन्न। पार्टी सभापति मरणासन्न हुने गरी कुटपिट भएर श्रीमान श्रीमती नै उपचार गरेर राखेको, उहाँबाट उहाँले नेतृत्व छाड्नुपर्छ, अर्ली महाधिवेशन या विशेष महाधिवेशन, यो डङ्का पिटिएको छ। फेरि यो मिलो भने सङ्कटमा मान्छे उपचार गरिरहेछ, त्योबाट पनि उन्मुक्ति नपाइकन त्योभन्दा अगाडि नै भर्सक उहाँलाई त्यहाँबाट निकालिहालौँ जस्तो गरेको जो भइरहेछ नि, यो ठिक हो। अर्को फेरि एउटा के देखेँ भने त्यो घटना पछाडि 5वटा कङ्ग्रेसका विज्ञप्ति आए, कुन सङ्गठनको आधिकारिकको को व्यक्तिको त्यो पनि छुट्याउन सकिनँ है मैले त, यो तपाईँले सक्नु भएको छ भने भनिदिनुहोस्, तपाईँ एउटा आधिकारिक पात्र हो, यो के भएको?
ठिक भयो, ठिक भन्नु त तपाईँले ठिक भन्नुभयो।
काङ्ग्रेस कसरी एक ढिका छ, प्रश्न त यो हो नि।
अनि सही कुरा, एक ढिक्का हुनुपर्ने पार्टी, तपाईँले भनेको पार्टी संस्थागत हुनुपर्ने व्यक्तिगत ढङ्गले सभापतिको एउटा विज्ञप्ति आएको छ, उपसभापतिको अर्को, महामन्त्रीको अर्को, महामन्त्री अर्को, महामन्त्रीको छुट्टै, प्रवक्ताको छुट्टै, प्रचार विभागको छुट्टै, यो खालको जुन हामी पार्टीमा चाहिँ एउटा व्यक्तिवादी जुन चरित्र होइन, यो पार्टी डुबे डुबोस् म चाहिँ उत्रिनुपर्छ, पार्टी चाहिँ जलोस् केही छैन म चाहिँ सुरक्षित हुनुपर्छ भन्ने भावनाले पार्टी चाहिँ चल्दैन। यो चाहिँ गलत कुरा हो। र तपाईँले भने जस्तै मान्नु पार्टी भने त दुःखमा, अप्ठ्यारोमा, समस्यामा चाहिने होला नि त। आजको दिनमा पनि त हाम्रो पार्टी सभापति शेरबहादुर देउवा नै हो नि त, उहाँको ठाउँमा त अर्को कोही मान्छे सभापति भएको छैन नि त। उहाँमाथि जुन साङ्घातिक आक्रमण भएको छ, ज्यान मार्ने उद्देश्यले उहाँको आक्रमण भएको छ, अझै उहाँ हस्पिटलको बेडमा उहाँ छटपटाइरहनु भएको छ, उहाँमाथि आक्रमण किन भयो, के कारणले भयो, यसको छानबिन गरेर एउटा समीक्षा गरेर अनि बल्ल हामी एउटा कसरी जाने अगाडि भन्ने जानुपर्नेमा साथीहरूले चाहिँ अलिकति हतार गरेर अलिकति चाहिँ यही मौकामा धमिलो पानीमा माछा मार्ने ढङ्गले आफ्नो फाइदा, अब मान्छेले शेरबहादुर देउवालाई गाली गरे होला, यति बेला चाहिँ हामीले निकालेर चाहिँ हामी चाहिँ पदमा पुगिहाल्नुपर्छ भन्ने खालको एउटा गलत महत्त्वाकांक्षा बोकेर जुन कामहरू भइरहेको छ, यसमा मेरो पटक्कै पनि मेरो सहमति छैन। यो बेला होइन, अहिले पार्टी सङ्कटमा छ, पार्टी अप्ठ्यारोमा छ, पार्टी दुःखको बेला चाहिँ झन् पार्टीमा मारामार गर्ने कुरा होइन। होइन, अर्को कुरा कस्तो भने अब घरमा चाहिँ आगो लागेको छ, आगो लागेर घर बलिरहेछ होइन, त्यो बलेको आगोमा चाहिँ घिउ थप्ने काम गर्नु भने कुनै बहादुरी त होइन।
हजुर
यस्तो बेला बरु पानी लिएर एक बाल्टिन पानी भयो भने सबले चाहिँ पहिला पानी आगो निभाउँ, आगो निभाइसकेपछि हाम्रो घरमा किन आगो लाग्यो, के कारणले आगो लाग्यो, कसो गल्ती थियो भन्ने कुरा समीक्षा गर्ने, समीक्षा नगर्ने भने होइन, समीक्षा गर्ने, सभापतिज्यूको कमजोरीको समीक्षा गरौँला, महामन्त्रीको कमजोरीको समीक्षा, सबैको कुरा गरौँ।
हजुर हजुर,
तर आज हाम्रो घरमाथि आक्रमण भएको छ, हाम्रो घरमा चाहिँ लुटेराहरू आएर चाहिँ हाम्रो अभिभावकमाथि चाहिँ तपाईँको चाहिँ खुकुरी प्रहार भएको छ, मार्न खोजिरहेको छ तपाईँको। तर हामी के गरिरहेका छौँ भने त्यही मौकामा यसो भन्नुको मतलब सभापति हस्पिटलको बेडमा हुनुहुन्छ अनि उहाँ चाहिँ मर्दिया भए आनन्द हुन्थ्यो भन्न खोजेको हो त हामीले। अनि उहाँको सास बचेर मात्रै पार्टी खत्तम भयो, होइन भनेपछि मान्छे जब हस्पिटलको बेडमा छ उसलाई त फर्केर घरमा त तपाईँको आउन दिनु पर्यो, त्यति त फर्के।
त्यति त पर्खिन सक्नु पर्यो।
त्यस्तो यो एकदमै असंवेदनशील मानवताविहीन ढङ्गले हामी जानु हुँदैन। राजनीति भनेको खालि पद प्राप्ति मात्र होइन, अर्को साझा अर्को हो त्यही भने मैले तपाईँ जस्तो विशेष महाधिवेशन भन्नुभयो भने पनि तपाईँको अलिकति टाइम लाग्छ, त्यो त मङ्सिर त्यो त पुग्छ, उता फागुन पुग्छ।
त्यसै पनि तपाईँहरूको मङ्सिरमा महाधिवेशनको त सेड्युलै होला, मङ्सिर त कुर्नै पर्यो। हजुर, कम्तीमा मङ्सिरको पानी सीमारेखा त पुग्नै पर्ने छ त।
विशेष महाधिवेशन प्रक्रियामा जाने मङ्सिर होइन, विशेष महाधिवेशन भन्नुभयो भने तपाईँको 1 महिना सिग्नेचर गर्न लाग्छ, सिग्नेचर पार्टी कार्यालयमा बुझायो भने 1 महिना अर्को भेरिफाई गर्न लाग्छ 2 महिना, होइन त्यसपछि अनि केन्द्रीय समितिले 3 महिनासम्म नगर्न पाउँछ, भन्दा 5 महिना लाग्छ।
यो प्रक्रिया सुरु भने मङ्सिर त कम्तीमा कुर्नै पर्छ।
मङ्सिर होइन, म तपाईँलाई फेरि भन्छु, मङ्सिर होइन कि विशेष महाधिवेशन गर्ने भइयो, प्रक्रियामै गर्ने भइयो भने 5 महिना लाग्छ, उता फागुन चैत पुग्छ।
अनि हजुर
तर नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन मङ्सिर यही मङ्सिरमा गर्नु पर्दैछ भने हामी किन फागुनमा जाने?
त्यही त, कम्तीमा त्यो मङ्सिरसम्म कुरौँ।
त्यसैले सुन्दा सुन्दा विशेष महाधिवेशन क्रान्तिकारी लाए पनि विशेष महाधिवेशन भनेको झन् यसले दुईवटा काम के गर्छ भने एउटा नियमित मङ्सिरमा हुने महाधिवेशनलाई सारेर उता चैतमा पुर्याउँछ, झन् पछाडि जान्छ, झन् धकेलिने कुरा हो एउटा।
हजुर हजुर
अर्को विशेष महाधिवेशन भनेको कस्तो भने पार्टीमा चाहिँ नयाँ क्रान्ति गर्ने रे, तर पुरानै प्रतिनिधिले चाहिँ नेतृत्व छान्ने भन्ने कुरा भनेको झन् फेरि यो चाहिँ यो यथास्थितिमै रुमल्याउने कुरा हो। किनभने विशेष महाधिवेशन भयो भने त अहिलेको जेनजी पुस्ताले क्रियाशील लिन पाउँदैन, अहिलेको युवा पुस्ताले महाधिवेशनमा भाग लिन पाउँदैन, अहिलेको युवा पुस्ता केन्द्रीय समितिमा उठ्न पाउँदैन, उनीहरूले कहीँ पनि भाग लिन पाउँदैन।
हजुर हजुर
नयाँ युवाले चाहिँ पुरानैहरू जो हिजो थिए यथास्थितिमै भएकाहरूले चाहिँ विशेष महाधिवेशन गरेर नेतृत्व छाड्नु त्यो चाहिँ त्यो काम चलाउ खालको मात्रै, त्यसले कुनै पनि अहिलेको समस्यालाई चाहिँ समाधान दिने खालको भन्दा पनि त्यो काम चलाउ र मान्छे मलाई लाग्छ धेरै अहिले धेरै कुरा छलफल र बहस नगरेर यो आखिरमा आवेगमा चाहिँ आएको जस्तो मलाई लाग्छ।
हजुर।
त्यसैले महाधिवेशन गर्ने हो भने मैले भने यो कार्य समितिको 4 वर्ष कार्यकाल आउने मङ्सिरमै सकिँदैछ। मङ्सिरमा नियमित महाधिवेशन गरौँ, 15औं महाधिवेशन गरौँ, बरु त्यसको तयारी गरौँ, छिटो गरौँ। त्यो चाहिँ किन ढिलो भइरहेको छ त? त्यसमा त सभापतिज्यूको होला, महामन्त्रीको होला, को कोले जिम्मेवारी लिनुभएको छ, उहाँहरू सबैले यसमा विचार गर्नु पऱ्यो नि त। त्यसैले यदि नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने हो भने हामीले पनि भनेका छौँ, हिजोको जस्तै पार्टी यथास्थितिमा तपाईँको चल्न सक्दैन, पुरानै पारामा तपाईँ चल्न सक्दैन, पुरानै शैलीले पार्टी चल्न सक्दैन, जनताको भावना पनि बुझ्नुपर्छ, युवाको आक्रोशलाई पनि तपाईँको हामीले बुझ्नुपर्छ। त्यो सबै कुरा बुझेर पार्टीलाई चाहिँ रूपान्तरण गरौँ, पार्टीलाई व्यापक सुधार गरौँ। तर सङ्कटको बेला चाहिँ होइन कसलाई धकेलेर कसलाई भिरमा खसाएर चाहिँ म चाहिँ पदमा पुग्ने भन्ने खालको व्यक्तिगत स्वार्थ, त्यो खालको लोभ,
घाइते अवस्थाको सभापतिलाई गलत्याउने गरेका मनसाय हुन् भने त्यसमा अमानवीय व्यवहारका प्रति तपाईँको
त्यो त्यस्तो त्यो लोभ के एउटा अमानवीय व्यवहार गरेर पदमा पुग्ने लोभ गर्ने भन्दा पनि सङ्कट परेको बेला, आपत परेको बेला, टुट्ने बेला, यो बेला फुट्ने, आपसमा लड्ने भिड्ने त्यो खालको होइन। र यो अर्को कुरा भनेको एकले अर्काले हिलो छाप्ने बेला होइन नि त। पार्टी बलियो भयो भने झगडा गरौँला नि त, म नगर्ने म पनि गर्छु, मैले पनि पार्टी सभापतिलाई प्रश्न गरेको छु, महामन्त्रीलाई प्रश्न गरेको छु, म गर्ने मान्छे हो, म पनि गर्छु।
तर बेला कुरौँ
जति बेला पार्टी बलियो हुन्छ त्यो बेला हामीले चाहिँ पार्टीभित्र प्रश्न गर्ने हो नि त। आज पार्टीको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भएको छ, पार्टी नै सकिन्छ कि भन्ने छ, पार्टीले समाप्त पार्ने षड्यन्त्र तपाईँको भइरहेको छ। यो बेला चाहिँ अनि एउटालाई समाप्त पार्छु अर्को म बन्छु भन्ने ढङ्गले त यसबाट कोही पनि बच्दैन तपाईँको चाहिँ होइन। घरमा आगलागी भएको छ भने अनि चाहिँ त्यो आगलागी भएको खरानी बचेको खरानीमा चाहिँ म ठुलो भाग लिन्छु भन्यो भने पाउने खरानी के भाग त हो नि, के पाउने हो? त्यसैले पहिला घर जोगाउँ के, पहिला पार्टी जोगाउँ। को सभापति हुने भयो हुन्छ नि त, महामन्त्री हुने कि अरू युवाहरू हुने कि को कोलाई पद चाहिएछ भयो भयो पछि, तर त्योभन्दा पहिला संस्था त जोगाउनु पऱ्यो नि। संस्था नजोगाएर व्यक्ति मात्रै जोगिने भन्ने कुरा हुँदैन। अर्को पनि तपाईँलाई कुरा भनौँ, के साथीहरूको चाहिँ मैले कस्तो लाग्छ भने हामी नेपाली काङ्ग्रेस भन्ने एउटा डुङ्गामा हामी नदीमा गइरहेको छौँ, डुङ्गा चढेर, डुङ्गामा चाहिँ प्वाल परिरहेछ होइन। हामी चाहिँ कोही सभापतिले गर्दा प्वाल पऱ्यो कि अर्कोले गर्दा प्वाल पऱ्यो झगडा गरिरहेको छौँ, समस्या भने ए बाबा त्यो त डुबे त सबै डुब्ने हो नि त होइन।
समस्या यो
त्यो प्वाल परेपछि त्यो नदीले त्यही भने नदीमा त्यो डुङ्गामा प्वाल पऱ्यो भने त्यो प्वालबाट आउने पानीले त महामन्त्री युवा भनेर चिन्दैन, उपसभापति अर्को भनेर चिन्दैन, भूपेन जङसा भनेर चिन्दैन नि त, त्यो त डुब्ने हो नि हामी सबै।
पल टाल्नेतिर लागौँ।
त्यसैले आज साझा दायित्व त प्वाल टालेर पहिला त्यसलाई हामी किनारामा पुऱ्याउँ, गन्तव्यमा पुऱ्याउँ, त्यसपछि मात्रै हामी पार्टीभित्र बहस गरेर छलफल गरेर पार्टीलाई नयाँ ढङ्गले लैजाउँ भन्ने हाम्रो कुरा हो।
हजुर, अब यो आजको दिनको चिन्ता चाहिँ कङ्ग्रेसको मात्र होइन, सम्पूर्ण मूलधार भनिएको परम्परागत राजनैतिक दलहरूका चिन्ताको विषय भनेर एक खालको जोडकोडका साथ उपल्लो विचार निर्माताहरूले डिस्कोर्स गरिरहेको म सुन्छु। त्यसमा मैले अघि प्रश्न पनि भनेको छु, इटलीको उदाहरण दिइरहेका छन् जो 90को दशकमा 90 र 94को बिचमा 94को चुनाव ताका उनीहरूको हैसियत, उनीहरूको विघटित अवस्थामा पुगेका दुई पार्टी, खासमा इटालियन क्रिस्चियन डेमोक्रेसी पार्टी, अर्को इटालियन सोसियलिस्ट पार्टी, त्यो दुईटाको एउटा जुलियो आन्द्रेओत्ती र अर्को चाहिँ बेट्टिनो क्रास्की, यी दुईटाले नेतृत्व गरे। ती दुईटै पार्टी 94 पुग्दा त सिद्धिएको अवस्था रहेछ।
ठ्याक्कै त्यसको जग पृष्ठभूमिमा हेर्दा नेपालको अहिलेको र त्यो ठ्याक्कै एउटै अवस्था उस्तै उस्तै सिमिलर रहेछ। यसबाट तपाईँहरू कति चिन्तित हुनुहुन्छ? पार्टी नै बा विघटित हुने हुन् कि यसलाई अब हामी जोगाउनुपर्छ कि भन्ने यो कति चिन्ताको विषय छ?
अनि यसमा त चिन्ता गर्नै पर्छ त।
पार्टी विहीनता हुँदा त 30 वर्षको पञ्चायत पनि देखिएको छ, हेर्नुहोस्।
अनि यसमा त ठिक, यसमा त हामीले चिन्ता गर्नै पर्छ नि, पार्टीको त हामीले चिन्ता गर्नै पर्छ होइन। पार्टीलाई कसरी रिभाइभ गर्ने, पार्टीलाई कसरी तपाईँको पुनर्जीवन दिने पार्टीलाई होइन, पार्टीमा कसरी फेरि पुनर्जागरण ल्याउन सकिन्छ, यो विषयमा हामीले गम्भीर ढङ्गले हाम्रो पार्टीमा छलफल गर्न जरुरी छ।
हजुर,
र हामीले हिजो भन्दै आएका कुराहरू चाहिँ पार्टीले जनताका कुराहरू चाहिँ नागरिकका कुराहरूलाई बढी तपाईँको सुन्न जरुरी छ। र अहिले आम नागरिकको चाहिँ गुनासो, आम जनताको गुनासो भनेको एकदम भड्चार चाहिँ तल तल जरासम्म पनि तपाईँको भड्चार पुग्यो। जताजता पनि जनताले चाहिँ नागरिकले सेवा लिने ठाउँमा जाँदाखेरि पनि कमिसन दिनुपर्ने, घुस दिनुपर्ने यो खालको चाहिँ अवस्था सिर्जना भयो। र जनताको नागरिकको काममा चाहिँ ढिला सुस्ती भयो, नागरिकको चाहिँ तपाईँको कुनै पनि सम्मान भएन, युवाहरूले देशमा रोजगारी पाउने अवस्था भएन, युवाहरू विदेशिनुपर्ने तपाईँको अवस्था भयो। र यो खालको जुन जनताको गुनासो छ यसलाई नेपाली काङ्ग्रेस पार्टीले एकदमै गम्भीरतापूर्वक यो पार्टीलाई सुन्न जरुरी छ। र हामीले पार्टीभित्र पनि निकै ठुलो परिवर्तन गर्नु जरुरी छ। पार्टीलाई हामीले चाहिँ त्यो आसेपासे वरिपरि राखेर, पार्टीभित्र चाकरी गर्ने मान्छेहरू मात्र राखेर, पार्टीमा जहिले पनि अवसर लिने मान्छेहरू मात्र राखेर त्यस्तो खालको मान्छेहरूबाट पार्टी चल्दैन। अब पार्टीभित्र चाहिँ हरेक कार्यकर्ताको मूल्याङ्कन हुने अवस्था तपाईँको हुनु पर्यो, हरेक पार्टीको कार्यकर्तालाई अवसर पाउने तपाईँको अवस्था हुनु पर्यो र हरेक चाहिँ जनताका मुद्दामा चाहिँ पार्टीलाई चाहिँ अग्रपङ्क्तिमा लिएर अगाडि बढाउन सक्ने खालको हामीले पार्टी बनाएर लैजानु पर्यो। अब हाम्रो पार्टीमा समस्या के छ भने यहाँ नेतृत्वको मात्रै कुरा नभएर तपाईँ हेर्नुभयो भने एउटै मान्छे त तपाईँको 30-40 वर्षदेखि सांसद छ, एउटै मान्छे तपाईँको 10 पल्ट तपाईँको मन्त्री भएको छ, एउटै मान्छे तपाईँको 5 पल्ट राजदूत भएको छ, एउटै मान्छे पार्टीको तपाईँको पद खाएको खाइछ। त्यसैले
औसतमा तपाईँहरूको पार्टी जीवन कुल, मैले अघि त्यो पनि क्यालकुलेसन गर्न खोजेको थिएँ, बढीमा 1000-1500 मान्छेले अवसर पाएका छन् तपाईँहरूको पार्टीमा, जबकि 8-9 लाख त कार्यकर्तै छन्।
हो त्यही भने त्यसरी हो त्यो तपाईँलाई भन्नु त्यसरी यहाँ अहिले एक दुईजना हो
1000-1500ले लिएको लाभको वा अब्जसको भारी चाहिँ त्यो 9 लाखले बोक्नु पर्यो
एकदम तपाईँले ठ्याक्कै त्यो भन्नुभयो त हो। नेपाली काङ्ग्रेसमा 1000जना मान्छेले घुमिफिरी आलो पालो सधैँ आदो घुमिफिरी रुम्जाटार भने जस्तै घुमिफिरी 1000जनै मान्छेहरूले चाहिँ बारम्बार काङ्ग्रेसको नाममा अवसर लिने, बाँकी 9 लाख कार्यकर्ताले गाली खाने।
यो पार्टी जीवनभरि के त्यसको भारी बोक्ने हो।
जस्तो अब हामीले पनि भारी बोक्नु परेको छ नि त अहिले। यो कुराको अन्त्य हुनु जरुरी छ। त्यसैले यहाँ खालि एकजना व्यक्तिलाई मात्रै परिवर्तन गर्ने कुराले पार्टी परिवर्तन हुन सक्दैन, यो एक किसिमको भ्रम मात्रै हो। त्यसैले मैले भने जहाँ जहाँ खराबी छ त्यहीँ परिवर्तन गर्नुपर्छ। ठिक छ, पार्टीको नेतृत्व पनि परिवर्तन स्वतः हुन्छ नि त। मङ्सिरमा विशेष महाधिवेशन भयो भने सभापति फेरि उठ्न पाउनुहुन्न, स्वाभाविक रूपमा तपाईँको नयाँ नेतृत्व आउँछ। तर हामीले एकजना सभापतिको ठाउँमा अर्को नयाँ अनुहार राख्दैमा पनि सबै समस्या समाधान हुने हाल छैन। जुन मैले कुरा भने यो सँगसँगै यो 1000जना मान्छेहरू जसले सधैँ पार्टीलाई तपाईँ रजाइ गरेर होइन, पार्टीलाई चाहिँ तपाईँ प्रयोग गरेर उहाँहरूले आफूले मात्रै तपाईँको खाइरहनु भएको छ, यो कुरा अन्तर गरेर हरेक पार्टीमा लाग्ने सदस्यहरूलाई तिमीहरूको अवसर छ भन्ने खालको पार्टीमा त्यो विश्वास तपाईँको दिलाउन सक्नु पर्यो। र जनताको बिचमा, नागरिकको बिचमा गएर जनताको कुरा सुनेर हामीले कहाँ कमजोरी गऱ्यौँ, त्यो कमजोरीमा हामीले सरी पनि भन्नु पर्यो, हामीले गल्ती महसुस पनि गर्नु पर्यो र जनताको बिचमा फेरि गल्ती नदोहोऱ्याउने हामीले प्रतिबद्धता पनि हामीले व्यक्त गर्नु पर्यो। साँच्चीकै हामी बदल्छौँ होला, हिजोको दिनमा गल्ती भयो होला, कमजोरी भयो होला, त्यसलाई आत्मसात गर्छौँ र अब बदलिएर अगाडि बढ्छौँ भन्ने खालको भावना राख्यो भने मलाई
भनेपछि पार्टी पुनर्जागृत र पुनर्निर्माणको तहमा, यो नवीकरणको तहमा गयो।
त्यो जानै पर्छ। पार्टीलाई चाहिँ यथास्थितिमा पार्टीलाई राख्न सकिँदैन, यसरी तपाईँको पार्टी चल्दैन। पार्टीलाई नयाँ बाटोमा हामीले लैजानुपर्छ। तर आजको दिनमा एकताको चाहिँ जरुरी छ है, पार्टी एकताबद्ध हुनुपर्छ मैले भने। तर कस्तो भने पार्टीलाई सङ्कट परेको बेला फेरि काङ्ग्रेस पार्टी राम्रो भएको बेला चाहिँ यही पार्टीको नाममा मन्त्री हुने, काङ्ग्रेस पार्टी राम्रो भएको बेला यही पार्टीको नाममा सांसद हुने, काङ्ग्रेस बलियो भएको बेला यही पार्टीको नाममा मन्त्री खाने। अहिले काङ्ग्रेसलाई सङ्कट परेको बेला हामी भाग्न खोज्ने, हामी काङ्ग्रेस पार्टीलाई चाहिँ अप्ठ्यारोमा पार्न खोज्ने, झगडा गर्न खोज्ने होइन नि त। अप्ठ्यारो परेको बेला व्यक्तिगत रूपमा बरु घाटा होस्, पार्टीलाई बचाउनको लागि हामी लाग्नुपर्छ। म एउटा फेरि कुरा म फेरि जोड्न चाहन्छु, हामीले भने फेरि कङ्ग्रेस पार्टी भनेको एउटा कुनै यो अमेरिकाबाट आउने, यो जापानबाट आउने पार्टी होइन नि त। हामी त नेपालभित्रकै मान्छेहरू, नेपाली समाजबाटै जन्मिएको पार्टीहरू हो नि त, होइन? त्यो कुरा पनि बुझ्न जरुरी छ। पार्टी भन्दैमा केही पनि गलत भनेर बुझ्न जरुरी पनि छैन। तर सँगसँगै मानिसलाई नेपाली काङ्ग्रेस पार्टी ल कमजोर होला, एमाले कमजोर होला, माओवादी कमजोर होला, तर पार्टी कमजोर हुँदैमा धेरै खुसी हुनेहरूलाई त म नहो भन्दैन, खुसी भइरह्यो भने के फरक पर्छ र, खुसी हुँदा स्वास्थ्यलाई फाइदै होला। तर हाम्रो चिन्ता के हो भने काङ्ग्रेस सकिए लागि भन्ने चिन्ता, देश सकिए लागि भन्ने हाम्रो चिन्ता हो कि। काङ्ग्रेस समाप्त होला कि भन्दा पनि देश समाप्त होला कि भन्ने चिन्ता हो कि। काङ्ग्रेसको पार्टी चाहिँ खरानी होला कि भन्दा पनि आज सिंहदरबार खरानी भयो नि, होइन? यो त राम्रो होइन नि त। देश खरानी हुने कुरा त राम्रो होइन नि त। काङ्ग्रेसलाई हामीले बचाउन नसकौँला, तर देश बचाउन सकेन कसले बचाउने भोलि? यो विषयमा त गम्भीरतापूर्वक आम नेपालीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो जो चाडबाड भित्रिएका छन् सम्पूर्ण चाडहरूको, यो बडा दशैं, विजयादशमी, तिहार, छठ, नेपाल सम्बत, यो सबैको तपाईँलाई मुष्टमा शुभकामना पनि।
हस्, धन्यवाद, तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद, शुभकामना पनि धन्यवाद। र यो अहिले रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो एउटा महान चाडको अवसरमा तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई आक्रोश पोखेर, एकले अर्कालाई कमजोरी मात्रै देखाएर, रिस राग नराखेर हामी नेपाली हौँ। हाम्रो नेपाली कल्चर भनेको हामी एउटा लोकतान्त्रिक कल्चर पनि छ, फरक विचार होला, फरक आस्था होला, फरक पार्टी होला, तर हामी नेपाली त हौँ नि त। हामी यही देशको माटोमा सब जन्मिएका हुर्किएका मान्छे हौँ। त्यसैले एउटा त्यो खालको भावना, नेपाली भन्ने भावनाले हार्दिकतापूर्वक एकले अर्कालाई शुभकामना दिउँ। म त्यो फेरि पनि हार्दिक शुभकामना व्यक्त।
रेडियो पावर घटना विषयको सशक्त संवाद।